Full time comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
सधैँभरि म उभिएर बोल्ने मान्छे बसेर बोल्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दो रहेछ। कोही कोही मान्छे हुन्छ नि हात यस्तो हल्लाएर बोल्ने मान्छेहरू हात समाइदियो भने बोल्नै छोड्छ। आज त्यस्तै त्यस्तै पनि लागिरहेको छ। मण्डलामा उनै प्रकट आज प्रकट हुनुभएको छ र यो प्रकट गराउने काम रेडियो अडियो र फर्सी नेटवर्कले गरेको छ र यसको सूत्रधारको हिसाबमा र प्रकट पङ्गेनी शिव पोखराबाट काठमाडौँ हुँदै सिङ्गो देशव्यापी र अहिले विश्वव्यापी बन्ने क्रममा अमृत भातगाउँले दाई पनि एउटा पुलको हिसाबमा माझीको हिसाबमा देखा पर्ने गर्नुहुन्छ। यो नामहरू कहिलेकाहीँ सँगै जोडिएर आइपुग्छन्। औपचारिकमा अनौपचारिक, अनौपचारिकमा औपचारिक यहाँहरू प्रेक्षालयमा आउनु भएको छ। मण्डलामा उनै प्रकट यो गजलको एक साँझमा रचिनको लागि यहाँहरू आउनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म राजा राजेन्द्र पोखरेल। आज सजिलो छ यहाँहरूलाई इच्छा लागेको कामहरू नियमको परिधिभित्र संविधान, कानुन र नियम विनियमहरूलाई मान्दै यहाँहरूले सम्पूर्ण स्वतन्त्रताहरूलाई प्रयोग गर्न पाउनुहुनेछ। र पहिले केही नियमहरूतर्फ पनि थोरै ध्यान आकृष्ट गर्न चाहन्छु। कृपया मोबाइललाई शान्त मुद्रामा राखिदिनु होला। थिएटरमा आउने जाने गरिराख्नु भएको छ, यहाँहरू अभ्यस्त हुनुहुन्छ, तर कहिलेकाहीँ अभ्यस्त हुँदा हुँदै पनि गल्ती हुन्छ र ढोकामा टाउको ठोकिन्छ। त्यसैले यो ढोकामा टाउको ठोकिने अवस्था नआओस्, बिचमा नबोलिदियोस्। अर्को कुरा, यो कार्यक्रम अगाडि बढिरहँदाखेरि मोबाइलद्वारा अथवा कुनै क्यामेराद्वारा भिडियो नखिचिदिनु होला र तस्बिर लिँदा पनि फ्ल्यास प्रयोग नगरिदिनु होला। र फेरि एकचोटि दोहोऱ्याएर भन्छु, भिडियो खिच्नको लागि चाहिँ यो स्ट्रिक्टली प्रोहिबिटेड भने जतिको कडा नियम लागू हुनेछ। अङ्ग्रेजी मेरो राम्रै छ, विश्वविद्यालयले कसरी मास्टर डिग्रीको सर्टिफिकेट दियो छक्क पर्छु। थिएटरभित्र चुइगम नखाइदिनु होला, खाए पनि कुर्सीमा नचिप्काइदिनु होला, त्यसलाई बरु पोको पारेर खल्तीमै लुकाइदिनु होला, बाहिर गएर कतै फ्याँक्न मिल्ने ठाउँमा मिल्काइदिनु होला, सभ्यताको पालना गरेर अरूलाई पनि सभ्यता सिकाइदिनु होला। यो थिएटरको तर्फबाट पनि एउटा सानो सूचना। मोबाइल भाइब्रेसनमा राख्दा राख्दै पनि कहिलेकाहीँ फोन आउँछ र इमर्जेन्सी जस्तो लाग्छ, तर नहुन पनि सक्छ। त्यो बेलामा कुरा गर्नै परे पनि छेउको साथीले नसुन्ने गरी गरिदिनु होला। यो थिएटरको नियम मैले यहाँहरूको बिचमा राखेँ। अब अर्को हाम्रो अन्तरङ्ग कुराकानी। सामान्यतया हामी सोध्छौँ कि हल पुरै हल हाउसफुल भयो भने त्यतिखेर मजा आउँछ सुनाउनेलाई पनि सुन्नेलाई पनि भन्ने सामान्यतया मानिन्छ। तर म कहिलेकाहीँ फरक ढङ्गले के सोध्छु भने ठुलो परिवारको लागि ठुलो भाँडामा पकाएको खानाभन्दा सानो परिवारको लागि सानो भाँडामा पकाएको खाना बडो मिठो र स्वादिलो हुन्छ। र आज यहाँहरू पनि यही सानो भाँडामा पकाएको मिठो खानामा पर्नु भएको छ। रहर लाग्छ भने एकचोटि ताली बजाउनु होला आफ्नै लागि। सिट क्षमता 150 मात्र भनेको धेरै मान्छे फर्किनुपर्छ कि भनेर डर मान्दाखेरि आज यहाँहरूलाई एकैजनाले दुईटा कुर्सी ओगटेर बस्न पनि पाउनुहुन्छ कि जस्तो छ। संयोगहरू धेरै जुड्छन् कहिलेकाहीँ र यति हुँदा पनि दुःख मान्नु हुँदैन, किनकि जिन्दगीमा दुःख मान्नको लागि अनेक कुरा आउँछ, यतिमै त के मानिरहनु। जिन्दगीमा खुसी हुने प्रयत्न गर्नुपर्छ। खुसी भनेको कस्तो भने परबाट आइरहेको च्वाक केटी जस्तो आयो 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 हुन्छ, यहाँ आइपुगेपछि त गयो, न आफू हिरो स्टाइलमा पछाडि फर्केर जान मिल्छ, न यो बहिनी फर्कन भन्न मिल्छ। त्यसले गर्दा जिन्दगीमा खुसी भनेको यस्तै चिज हुन्छ कि यो छोटो समयमा पनि त्यसलाई ग्राफ गर्न सक्नुपर्छ, पक्रिन सक्नुपर्छ। गजल विधा यसैमा पनि रोमान्टिक भनिने गरिन्छ, त्यसमा पनि प्रकट पङ्गेनी शिव भन्ने बित्तिकै रोमान्टिक गजलमा उहाँ ख्याति प्राप्त हुनुहुन्छ। र सामान्यतया हामी प्रेम दिवस, त्यो पनि अङ्ग्रेजीको प्रणय दिवस भ्यालेन्टाइन्स डे फेब्रुअरी 14 मा हामी सम्झिने गर्छौँ। तर हामीले साउनमा किन सम्झ्यौँ भने हाम्रो सभ्यता अनुसार त साउन हो प्रेमको महिना, हरियो हुन्छ, हरियाली, शिव पार्वती व्रत बस्ने, चिटिक्क परेको, घाँटीमा सर्प नभएको शिवजी जस्तो पति खोज्ने। त्यही यो फेरि चाड महिलाको चाड भन्छ नि, खासमा पुरुषको चाड हो। महिला त भोक भोकै बस्नुपर्छ, पुरुषहरूलाई त यति कायदा छ कि आफू सँगसँग खाएको छ, आफ्नो लागि कोही व्रत बसिरहेको छ। यो चाड यस्तो चाहिँ हो प्रेमको, हरियो हरियाली, यो रोमान्सको महिलालाई हामीले सेलिब्रेट गरौँ भन्ने हिसाबमा प्रकट पङ्गेनी उनै प्रकटलाई प्रकट गराउने प्रयत्न गरेका छौँ। यहाँहरूको उपस्थितिको लागि हामी कृतकृत्य छौँ र प्रकट पङ्गेनी दाई प्रकट भइसक्नु भएको छ। यहाँहरूको आँखाले धेरै दुःख पाइरहेको छ क्या, उज्यालो म माथि छ, तपाईँ हेर्न खोजिराख्नु भएको छ अँध्यारो मान्छे। हाम्रो बानी नै यस्तै हुन्छ, जे लुकाइरहेको छ त्यही हेर्न मन लाग्छ। प्याट्ट प्याट्ट ताली यता के गुन्जियो, प्रकट दाईको मन यसै यसै फुरुङ्गियो। हल्का हल्का गजलको रस मलाई पनि सर्दैछ। एकचोटि फेरि वान्स मोर ताली प्रकट दाईको यो मुस्कानको लागि। दाईको उमेर खासै गएको छैन, तन्नेरी नै हुनुहुन्छ। अस्वाभाविक रूपमा उमेरभन्दा अगाडि नै बढेको यो पेटलाई सलाम। दाईको उमेर त्यो पेट लाग्ने गरेको होइन, तर पेट अगाडि नै लाग्दियो त के लाग्छ, किनभने मेरो पनि लागिसकेको छ। बडा डरलाग्दो चिज रहेछ पेट भन्ने कुरा। पहिले पहिले कसैले पत्याएन भनेर पेट लागोस् लागोस् भन्थे, आजभोलि पेट लागेपछि घटाउनुको टेन्सन छ। आज बिहान पनि म 100 चोटि उफ्रेर आएको, तै पनि घटेन। प्रकट दाईको पनि त्यस्तै हो। उमेर त दाईको खासै गएको छैन, त्यसैले त प्रणयका कवितामा अझै पनि जमिरहनु भएको छ र हामी सबैलाई रमाउने अवसर दिइरहनु भएको छ। प्रकट दाई सुरुमा गीतकार पनि हुनुहुन्थ्यो, गजलकार पनि हुनुहुन्थ्यो। उहाँका गीती सङ्ग्रहहरू यो मन कतै अल्झेको छ, दाईको अल्झिरह्यो मन, कतै कतै अल्झिरहने, यो मनले पनि फाइदा दिएछ। जुनको चिठी जुनलाई, दाईको साहित्यमा 4-5 वटा जुन छ, जुनालाई, जुनको चिठी जुनालाई। त्यसै गरी पछाडि प्रणयवेदका ऋचाहरू गजल सङ्ग्रह आयो र उहाँ गीतकारको हिसाबमा पनि भर्खरै मात्र पनि रेडियो नेपालबाट 2072 सालको आधुनिक गीत प्रतियोगितामा सर्वोत्कृष्ट प्रथम हुन सफल हुनुभएको छ। बधाईको एउटा ताली। दाईको गीतहरू पनि किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा, अरूतिर हाम्रोतिर धारिलो चुलेसी हुन्थ्यो, दाईको चाहिँ त्यो यस्तो बाङ्गेकोतिर भाँचिएर तिखो भएको चुलेसी, त्यस्तो चुलेसीमा मुटु राखेको, कति कष्ट पाए मुटुले। त्यसै गरी आँगनी टेकिनौ दाईको गीत रह्यो। त्यसै गरी यस कुमारले गाउनुभएको आज आफ्नैसँग रुन मन लागेको छ, तिमीले छोए जति ठाउँ धुन मन लागेको छ, यो गीतलाई पनि मैले अलिकति अपभ्रंशित गर्दै सुनाइरहेको छु, किनभने सबै गीत तपाईँले सुन्नुभएकै छ। प्रकट दाईसँग मेरो धेरै चिजहरू मिल्छ, नाम राख्ने स्टाइल पनि मेरो राजेन्द्रको अगाडि राजा छ, दाईको शिवको अगाडि प्रकट छ। मैले चाहिँ राजा पोखरेल राजेन्द्र चाहिँ गरिहालेको छैन। प्रकट मण्डलामा उनै, यो संरचना हामीले उनैलाई थपेका छौँ। यसको अर्थ हामी प्रकट दाईका बिल्कुल नयाँ नयाँ गजलहरू मात्रै सुन्छौँ भन्ने त्यो सोचमा छैनौँ। र म मेरो एउटा मान्यता के राख्छु भने कवितालाई पनि हामी सयौँचोटि सुनाउन सक्नुपर्छ, सयौँचोटि सुनाउने गरी लेख्नुपर्छ र सयौँचोटि सुन्न लालायित हुने गरी सुनाउन सक्नुपर्छ। यो मेरो एउटा मान्यताको हिसाबमा पनि हेर्ने गर्छु, किनभने एउटै गीत हजारौँ पटक सुनाइन्छ र सुनाउने बित्तिकै तत्कालै फेरि वान्स मोर पनि आउँछ, तर कवितामा त्यो छैन। र हामी ट्रेन्ड के गर्छौँ भने भोलि त एउटा कविताको गोष्ठी छ, आज राति एउटा कविता नलेखी हुँदैन, भोलि त एउटा गजलको जमघट छ, आज एउटा नयाँ गजल नलेखी हुँदैन। अनि गजल सुनाउने ठाउँमा पुग्छौँ र भन्छौँ खासै राम्रो त छैन, हिजो बेलुका यसै हतार हतारमा कोरेको गजल। कोरेको होइन, बान्कीमा लेखिएको गजललाई, रचना गरिएको गजललाई प्रस्तुत गर्ने क्रममा प्रकट दाईसँग त्यो एउटा लालित्य छ जसले वाचनमा पनि हामी सबैको मन छुन सकेको छ र यो सुनाउँदा पनि सुन्न योग्य हुने गरी सुनाउन सक्ने यो कलाले पनि प्रकट दाईलाई श्रोताहरूसम्म पनि ल्याइपुर्याएको छ। पाठकदेखि श्रोतासम्मको यो रेन्ज निर्माण गर्नुभएको छ। यो एउटा विशेष कर्मको लागि प्रकट दाईलाई एकचोटि जोरदार तालीसँगै अगाडि प्रकट दाई।
नमस्ते। गजल सुन्न आउनुभएको छ। प्रणयपरक गजलहरू, प्रेममय गजलहरू, उन्मादमय गजलहरू र गजल सुनिरहँदा गजल मन लिएर बसिदिनु होला, किनकि आजका जति पनि वाचन गरिने गजलहरू छन् सबै प्रणयका छन्। मान्छेलाई सबैभन्दा मनपर्ने चिज नै माया रहेछ, प्रेम रहेछ। मैले यो उमेरसम्म आउँदा थाहा पाएँ कि कुनै कुनै बेला कुनै कुनै चिजहरू मन परे पनि आखिर यहाँ ती कुराहरूले छोडेर जाँदा रहेछन्।
तर मायाले कहिले पनि छोड्दो रहन्छ। त्यसैले यो गजल आजको साँझ तपाईँहरूकै नाममा। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो। यो लुम्लेको घटना हो। कुनै बेला लुम्लेमा बस्थेँ, मलाई साँझ असाध्यै मनपर्ने, अनि साँझमा पनि पानी परिदिएपछि झनै मनपर्ने, पानीमा पनि झन् केही चिज भइदियो भने झनै मनपर्ने, रमाइलो हुन्थ्यो। अनि एक्लै बस्थेँ, परिवार घरमा थियो, अनि कोठा लिएर बस्थेँ, दिनभरि जागिर खान्थेँ, फर्केर आउँथेँ। नेपालकै चेरापुन्जी भनेर चिनिने पोखरा, पोखराको पनि सबैभन्दा बढी पानी पर्ने ठाउँ काँडे लुम्ले, त्यो ठाउँमा बस्थेँ। मिठो थियो। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो, जुनेलीको उज्यालोमा जवानीको बात थियो। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो। लोलाए थिए तिम्रा नजर, मदहोस थिए लाली अधर। लोलाए थिए तिम्रा नजर, मदहोस थिए लाली अधर। मेरो शिरको सिरानीमा तिम्रो कोमल हात थियो। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो। संसार धेरै रमाइलो छ बाँच्न जान्ने मनहरूलाई। संसार धेरै रमाइलो छ बाँच्न जान्ने मनहरूलाई। तिम्रो हार्दिक समर्पण नै मेरा लागि सौगात थियो। साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो। एकातिर कलकलाउँदो सलबलाउँदो तिम्रो यौवन, एकातिर कलकलाउँदो सलबलाउँदो तिम्रो यौवन, अर्कोतिर मगमगाउँदो छेउमा पारिजात थियो। साँझ थियो, साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो।
वाह
सुस्त सुस्त छेकियो जुन सुस्ताउन थाल्यौ तिमी, सुस्त सुस्त छेकियो जुन सुस्ताउन थाल्यौ तिमी। हामीसँग थकित थकित बाँकी एउटा रात थियो।
वाह।
साँझ थियो, तिमी थियौ, हल्का हल्का मात थियो। जुनेलीको उज्यालोमा जवानीको बात थियो।
र प्रकट दाईले गजल चेन्ज गर्दै गर्दा अब भनेर साध्य छैन। धनिया कि दुनियाँ, रामविलास कि धनिया, त्यो त क्यारेक्टर मात्रै हो। तितो सत्यकी नायिका, अहिले छक्का पन्जाकी निर्देशक दिपाश्री निरौला आउनुभएको छ। उहाँलाई पनि प्रकट दाईको प्रणयका कविताहरूबाट विशेष सन्देश प्राप्त होस्। प्रकट दाई जाओस्।
यी गजलहरूलाई सर्वप्रथममा लुम्लेका साँझहरूलाई समर्पण गर्न चाहे। हजुरहरूलाई समर्पण गरिसकेको छु र अन्नालाई, अन्ना जो मेरी पात्र हुन्, ढुकढुकी हुन्, प्रेरणा हुन्, सबथोक हुन्।
पात्र मात्र
कति मिठो नाम रहेछ रैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको। रैना रैना जपिराख्छ मैना मैसाबको।
मैना मैसाबको,
कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको।
रैना मैसाब
फिका लागे अरू सबै यस्तो रूप देख्दा,
क्या रूप छ,
फिका लागे अरू सबै यस्तो रूप देख्दा, निलो गहिरो सागर जस्तै नैना मैसाबको। कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको।
मैना।
दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, थुप्रै होलान् वस्तु भाउ लैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको।
रैना मैसाबको,
राजीनामा पास गर्थे औँठा छाप लगाई, राजीनामा पास गर्थे औँठा छाप लगाई, मेरै नाममा परे धर्म बैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको।
रैना मैसाब,
एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, भाग्यमानी रहेछ सत्य ऐना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको।
ऐना मैसाबको।
रैना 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 जपिराख्छ मैना मैसाब। लुम्लेमा धेरै गीतहरू लेखेँ मैले। भने साँझ थियो, पानी थियो, मात थियो, मलाई यति तिनवटा चिज भए पुग्थ्यो। र त्यसपछि म थुप्रै कविताहरू पनि लेखेँ।
रात मात्र बसात भएपछि
र जब म लुम्लेबाट पोखरा झरेँ, पोखरामा धेरै भाइ बहिनीहरूलाई भेटेँ जो गजल लेख्न थालेका थिए। यति बेला म सम्झिरहन्छु दीपक समीपलाई, सरस्वती श्रेष्ठहरूलाई र रमेश चन्द्र घिमिरेलाई। पुणेको जुन भन्दा नि यो मैले भने कि मैले भन्दै थिएँ, हजुरलाई भन्नै पर्छ भन्ने त छैन, र पनि मेरा गजलहरूमा एउटा फ्रेम छ, एउटा दृश्य छ, एउटा कथा छ। हजुरहरूले आँखा चिम्लेर सुनिदिनु भए पनि हुन्छ कि त्यो दृश्यमा हजुरहरू समाहित हुनुभयो भने, त्यसमा समर्पित हुनुभयो भने त्यो दृश्यले अवश्य पनि तपाईँहरूलाई एउटा मनोरञ्जन दिनेछ।
आफूलाई कन्ट्रोल गरेर
र यहाँ पनि एउटा दृश्य छ, एउटा यौवनाको रूप, राम्रोलाई राम्रो भन्नुपर्छ र राम्रोलाई राम्रो भन्नको पनि एउटा पारा चाहिन्छ। त्यही हो। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। अलिअलि म बिस्तारै बिस्तारै शृङ्गारिकतर्फ गइरहेको छु। यहाँहरू नहात्तिनु होला, किनकि हामीसित समय थुप्रै छ। पछिल्ला पछिल्ला गजलहरू यहाँहरूले मनोरञ्जन लिनुहुने छ, तर त्योभन्दा अगाडि केही वार्मअपको लागि। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। हेरु झैँ लाग्यो घेरु झैँ लाग्यो बेरु झैँ फनफनी, हेरु झैँ लाग्यो घेरु झैँ लाग्यो बेरु झैँ फनफनी, बाँसुरै बज्यो जमुना देश मन भयो हलक्कै। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। जहाँ हेऱ्यो त्यहीँ टाँसिन्छन् आँखा के रूप पायो नि,
वाह,
जहाँ हेऱ्यो त्यहीँ टाँसिन्छन् आँखा के रूप पायो नि, जमरा जस्तै कलिलो बदन भएकी सलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै। छौँ त भने दागै र लाग्ला नछौँ त भाउन् नै, छौँ त भने दागै र लाग्ला नछौँ भाउन् नै, कुन सायद छोपी यो झम्के साँझमा ढल्कियो ढलक्कै। पुणेको जुन भन्दा नै आज टल्कियो टलक्कै। म निस्तो निस्तो कटमेरो मनले भर्दै थिएँ गिलास। यहाँ मेरा प्यारा प्यारा मेरा विद्यार्थीहरू पनि हुनुहुन्छ, जसलाई मैले 7-8 कक्षादेखि नै पढाएँ र आज उहाँहरू कलेज पढ्दै हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुन्छ। रक्षा प्रेम मेरा गजल सुन्न आइरहनु भएको छ। उनीहरूलाई लाग्दो हो कि प्रकट गुरु पनि के पिउनुहुन्थ्यो। म विद्यार्थीहरूसित पनि ढाँट्दिनँ र म घरमा पनि ढाँट्दिनँ। मलाई मातको कुरा कसैलाई पनि ढाँट्नु छैन, किनकि मात मेरो जीवन हो र मेरो प्रेरणा हो। किनकि मातेर कोही बौलाउँछन् भने त्यो अर्कै कुरा हो, तर मातले मलाई प्रेरणा दिइरहेको छ, मलाई एउटा बाँच्ने चाहना दिइरहेको छ, मेरो सिर्जना दिइरहेको छ भने म त्यसलाई सलाम गर्छु।
ढल्नु भएन दाइ।
म निस्तो निस्तो कठमेरो मनले भर्दै थिएँ गिलास, यस्तो भो देख्दा मालुङ्गे केरा पाके झैँ गलक्कै, पुणेको जुना भन्दा नि आज टल्कियौ टलक्कै। झिम्केनन् आँखा भाउन्नै भयो हेरेको हेरैमा, झिम्केनन् आँखा भाउन्नै भयो हेरेको हेरैमा, खै कता भित्र के के भो कुन्नी बल्कियो बलक्कै, पुणेको जुना भन्दा नि आज टल्कियो टलक्कै। आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, दृश्य छ एउटा। आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, भालेले खोल्यो पुरिबै ढोका, त्यति नै बेला भालेले खोल्यो पुरिबै ढोका, घाम झुल्क्यो झुलुक्कै, पुणेको जुना भन्दा नि आज टल्कियो टलक्कै। पोखरामा बसेर गजल लेख्दा लेख्दै फेरि काठमाडौँ आउने एउटा पारिवारिक काम पर्यो र अघि भोजराजजीले पनि भन्नुभयो कि म काठमाडौँ आएपछि अमृतजीले एउटा सोच निकाल्नुभयो, अमृत भातगाउँले पत्रकार, र प्रकट दाईलाई पोखरा काठमाडौँमा एउटा प्रणय गजलमा प्रस्तुत गरौँ न भनेर प्रकट दाईका फ्यानहरू, जसमा अमृत भातगाउँले संयोजक हुनुहुन्थ्यो, भोजराज घिमिरे, विजय घिमिरे, भोजराज नेउपाने, विजय घिमिरे, प्रकाश सुवेदी, आरके तीर्थगिरी, ठाकुर बेलवासे, विमल पराजुली लगायत साथीहरू 10-11 जना साथीहरू मिलेर हामीले गुरुकुलमा प्रणयमा प्रकट दाई भन्ने एउटा कार्यक्रम आयोजना गर्नुभयो र त्यसको संयोजक अमृत भातगाउँले हुनुहुन्छ। र आजसम्म पनि मलाई यस्ता कार्यक्रमहरू हुँदा सबभन्दा पहिला म अमृतजीलाई सल्लाह लिन चाहन्छु, किनकि यो रूप, यो आज तपाईँहरूको समक्ष मलाई जुन उभिँदैछु म, यो सबै then उहाँहरूकै हो। तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, एउटा दृश्य छ यसमा पनि मजा लाग्छ, किनकि कहिले कहिले अतीत सम्झिँदा नि मजा लाग्छ, कहिले कहिले अतीतका कुरा वर्तमानमा सम्झेर त्यसको अनुभूति गर्दा पनि मजा लाग्छ। तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, आँगनमा पूर्णिमाको जुन झरोस् साँझ पख, दियो बलोस् मजेरीको खोपाभित्र मधुर मधुर सुस्तरी, दियो बलोस् मजेरीको खोपाभित्र मधुर मधुर, सुकन्याको अधरले मुस्कान छरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख, आँगनमा पूर्णिमाको जुन झरोस् साँझ पख। आँखै आँखा बोलिरहन्,
आँखै आँखा
आँखै आँखा बोलिरहन्, भाषा बनोस् आकर्षणको, आँखै आँखा बोलिरहन्, भाषा बनोस् आकर्षणको, देब्रे छाती नेरै हाम्रो भाव चलोस् साँझ पख।
साँझ पख।
रित्तियो कि गिलास मेरो, सिद्धियो कि मिठो सितन,
वान्स मोर दाइ, दुईटै कुरा
रित्तियो कि गिलास मेरो, सिद्धियो कि मिठो सितन, स्निग्ध कञ्चन सुराहीले गिलास भरोस् साँझ पख, तिम्रो हातले पिलाउँदा पानी परोस् साँझ पख। सायद आज हामी दुईको मनको इच्छा पुरा हुन्छ,
हुँदैछ दाइ।
सायद आज हामी दुईको मनको इच्छा पुरा हुन्छ, ल है आज इष्टदेवले भलो गरोस् साँझ पख, तिम्रो हातले भरि गिलास पानी परोस् साँझ पख, आँगनमा पूर्णिमाको जुन झरोस् साँझ पख। अघि म अन्नाको कुरा गर्दै थिएँ। अन्ना एकपटक भेटिएपछि भेटिएपछि बस
दाइ अन्नाको कथा केही सुनाउन सकिन्छ दाइ?
भेटिएपछि भेटिएको र एक दिन अन्ना राजेन्द्र, म यसो भित्र बसेर देख्दै थिएँ होला सायद, बाहिर राजा राजेन्द्र बसेर आफ्नो केही काम गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा आएपछि राजा राजेन्द्रले भनेको कुरा मैले गजलमा लेखेको भनौँ।
भन्नु
यो भाषा राजा राजेन्द्रको। न मूल्य रहन्छ न भाउ कोठामा, न मूल्य रहन्छ न भाउ कोठामा, प्रकट पिराछ नाउ कोठामा। न मूल्य रहन्छ न भाउ कोठामा, प्रकट पिराछ नाउ कोठामा। सुनसान रातमा बिथोलिन्छ झन् ऊ, सुनसान रातमा बिथोलिन्छ झन् ऊ, सातै स्वर अलापी नगाउ कोठामा, प्रकट पिराछ नाउ कोठामा। कवि प्रेमी पागल सबै रूप हो उसको,
कवि प्रेमी पागल
प्रेमी पागल, कवि प्रेमी पागल सबै रूप हो उसको, त्यो बेहाल हेर्न नजाऊ कोठामा, न मूल्य रहन्छ न भाउ कोठामा, प्रकट पिराछ नाउ कोठा। म भनिदिउँला है, म भनिदिउँला तिमी आइथ्यौ र फर्क्यौ प्रकटलाई, म भनिदिउँला तिमी आइथ्यौ र फर्क्यौ, बाहिर त ताला नलाउ कोठामा, न मूल्य रहन्छ न भाउ कोठामा, प्रकट पिराछ नजाऊ कोठा।
भन्नु
नभेटी नजाने हो भने प्रकटलाई,
लामै बार्गेनिङ छ।
नभेटी नजाने हो भने प्रकटलाई, नभेटी नजाने हो भने प्रकटलाई, बरु थोरै सोमरस मगाऊ कोठामा, न मूल्य रहन्छ न भाउ कोठामा, प्रकट पिराछ।
नजाऊ कोठामा। अन्ना नै आएको भए त्यसो भन्ने थिएन दाइ मैले। त्यसो गरी साध्य छैन अरू आउने फेरि।
र काठमाडौँमा जब गुरुकुलमा गजल वाचन गरिसकेपछि लगत्तै पोखरामा गजल सन्ध्या पोखराले आयोजना गर्यो पढाइमा प्रकट दाई। त्यसका लागि पनि म यति बेला दीपक समीप, रूपिन्द्र प्रभावी कटु, भुवन छेत्री, प्रकाश गेवाली साथीहरूलाई सम्झिरहेको छु। फेवातालमा बस्ने अनि फेवातालको एउटा घटना, त्यसपछि म राजेन्द्रलाई माइक्रोफोन सुम्पिन्छु।
मसँगै छ दाइ।
उठ्यो रिमाई फेवातालमा छाल साँझ पख। दृश्य हेर्नुहोस् है, बारम्बार सम्झाइरहेको छु। उठ्यो रिमाई फेवातालमा छाल साँझ पख, हान्यो रिमाई माझी दाइले जाल साँझ पख।
जाल साँझ पख
उठ्यो रिमाई फेवातालमा छाल साँझ पख, त्यही जालमा जेलिएर निस्किन मत्स्यगन्धा, त्यही जालमा जेलिएर निस्किन मत्स्यगन्धा, भेटे रिमाई जालभित्र माल साँझ पख। उठ्यो रिमाई फेवातालमा छाल साँझ पख। के हेरे थिइन् एकै नजर, लाग्यो मनमा बाण। हामी प्रणयमा छौँ, प्रणयपरक गजलमा छौँ, रोमान्टिक गजलमा छौँ। के हेरे थिइन् एकै नजर, लाग्यो मनमा बाण, भन्नु होला मत रिमाई बेहाल साँझ पख। उठ्यो रिमाई फेवातालमा छाल साँझ पख। बान्की उनको हिसी उनको रूपै उनको देख्दा, बान्की उनको हिस्सी उनको रूपै उनको देख्दा, सत्य रिमाई निको थिएन चाल साँझ पख। उठ्यो रिमाई फेवातालमा छाल साँझ पख। हात माग्दा हात दिन, चुप्पा माग्दा चुप्पा,
सकिगयो नि।
हात माग्दा हात दिन, चुप्पा माग्दा चुप्पा, कामाग्निले जल्यो रिमाई ताल साँझ पख। उठ्यो रिमाई फेवातालमा
छाल साँझ पख,
हान्यो रिमाई माझी दाइले जाल साँझ पख।
जाल साँझ पख।
गजलहरू यस्तै हुन्। यसरी नै प्रणयपरक गजलहरू लेख्दै आएँ। योभन्दा पनि फरक शैलीमा मैले गजल लेखेँ। हेरिराख समयलाई किन्छु मैले एक दिन, जे छिने थियो त्यसले मेरो छिन्छु मैले एक दिन जस्ता गजलहरू।
प्रणयमै प्रकट दाई अलिकति बढी फिट पनि हुनुहुन्छ।
किन दाजै मर्स्याङदीले हान्छ कोखा कोखा, दिन्न भन्दा चुडालेर लान्छ कोखा कोखा जस्ता मार्मिक गजलहरू लेख्दा पनि हो मात्रै भन्नुभयो दर्शकहरूले, साथीहरूले।
तर सबैको मन के रहेछ भनेदेखि मैले बुझ्दाखेरि अघि नै मैले भन्थेँ, पीर पीडाका आँसुका रोदनका बिछोडका भन्दा बढी मान्छेलाई चाहिँ रोमान्टिक प्रेमका मायाका गजलहरू मन पर्दो रहेछन्। त्यसैले पनि म प्रणयपरक गजल लिएर उपस्थित भएँ।
र दाइलाई म थोरै यो पानी लिनको लागि अनुरोध गर्छु र यो दाइ जस्ट पानी दाइ साँझले दाइको स्माइलले पोल खोलिदियो, जुन खुसी आयो नि। दाइ प्रणयको गजलमा धेरै रुचाइनु पनि हुन्छ। कहिलेकाहीँ के हुँदो रहेछ भने वकिलले वकालत गर्छ, अपरेसन गर्दैन, डाक्टरले अपरेसन गर्छ, वकालत गर्दैन। यो कहिलेकाहीँ भाग हुँदो रहेछ। प्रकट दाईको भागमा चाहिँ प्रणय परेको छ। उहाँले प्रणयको भावहरू दुरुस्तै उतार्नुहुन्छ दाइले। जस्तो भनौँ अहिले समसामयिक विषयमा गजल दाइले लेख्नु हो भने वाचन गर्दा कस्तो हुन्थ्यो होला? म एउटा सानो नमुना सुनौँ है दाइ। जस्तो मानौँ अहिलेको सन्दर्भसँग दाइले गजल सुनाउनु भने के होला त? सिस्टम हाम्रो कति खराब, हेर्दैखेरि दिक्क लाग्ने। सिस्टम हाम्रो कति खराब, हेर्दैखेरि दिक्क लाग्ने। देख्नुभयो नि त्यो बदशाला, हेर्दैखेरि वाक्क लाग्ने। भावनाहरू परिवर्तन होला नि। जस्तो विदेश जाने युवा देख्दा रुन्छ मन, विदेश जाने युवा देख्दा रुन्छ मन, खान पाउँदैनन् मिठो खाना, जिब्रोमै ट्वाक्क लाग्ने। दाइको यो अप्ठ्यारो पनि छ नि प्रस्तुतिमा, त्यसले गर्दा दाइको लागि प्रणय नि एकदम काइदाको छ। त्यसैले दाइ प्रणयमै जाओस्।
त्यसै भएर खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा, चुप्पा दिँदै अँगालोमा बान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा।
बान्यौ
के सम्झेर के बुझेर के सोचेर होला, के सम्झेर के बुझेर के सोचेर होला, मलाई मात्रै आफ्नो मान्छे मान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। पिरतीको मर्म बुझ्ने खाँटी मान्छे यही हो, पिरतीको मर्म बुझ्ने खाँटी मान्छे यही हो भन्ने कुरा खै कसरी जान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। प्रेमनगरको साम्राज्यमा अरू रैती सम्झी।
कुन तन्त्र चल्छ दाइ?
यो मायामा
माया तन्त्र दाइ, लभ तन्त्र।
साम्राज्य प्रेमनगरको साम्राज्यमा अरू रैती सम्झी, आफू रानी मलाई राजा मान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा।
छान्यौ यत्रो भिडमा।
हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै सबको नजर छलाएर छिनमै, हेर्दा हेर्दै सबको नजर छलाएर छिनमै, झम्के साँझमा ओछ्यानतिर तान्यौ यत्रो भिडमा, खुसी लाग्यो प्रकटलाई छान्यौ यत्रो भिडमा। एउटा सन्दर्भ थियो, म काठमाडौँमा त्यति कसैलाई चिन्दिनँ थिएँ, चिन्दिनँ पनि अहिले पनि। र मेरो पहिलो प्रणयमा प्रकट दाई गजल कार्यक्रम समापनपछि एकजना बहिनी आएर, एकजना भाइ आएर भन्नुभयो कि दाई तपाईँलाई हामी लिन आएको, तपाईँ एकछिन हामीसित गइदिनु पर्यो। अनि मैले सोचेँ अब कहाँ जाने हो, के हो कसो हो थाहा भएन होइन, अब धेरै मान्छेहरू पनि गइरहेका थिए। अनि उहाँले लिएर आउनुभयो र सिधै बानेश्वरबाट मलाई बानेश्वर ज्ञान
दाइ सबै पोल नखोल्ने हो कि दाइ?
उसबाट गुरुकुलबाट, होइन यो चाहिँ भन्नै पर्ने अवस्था छ, म बानेश्वर आएँ र बानेश्वरको सबैभन्दा अग्लो घर माथि पुगेँ र त्यो थियो रेडियो अडियो। र मलाई काठमाडौँमा स्थापित गराउनुमा अमृत भरत गाउँले, भोजराज न्यौपाने लगायत साथीहरू सँगसँगै दिपेन्द्र र शिखाको पनि त्यति नै हात छ, जुन कार्यक्रमको आज उहाँले आयोजना गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद दिपेन्द्रजी, शिखाजी
अब यो कर्मचारीको हिसाबमा मैले ताली मार्दिनँ,
र रेडियो अडियो परिवारलाई पनि। र त्यही क्रममा त्यही वर्ष हुनुपर्छ, गाईयात्रा महोत्सवमा कता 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 मलाई पनि निम्तो आयो। म खास त्यस्तो व्यङ्ग्य या त्यस्तो अब जान्दिनँ थिएँ, केही पनि गर्दिनँ थिएँ, तर त्यो गाईयात्रा महोत्सवमा यस्तै रोमान्टिक गजल भन्ने निम्तो आयो। खोइ कसरी आयो, कहाँबाट आयो त्यो मलाई अझै हेक्का छैन। त्यही बेलामा मैले दिपाजीलाई पहिलोचोटि भेटेको थिएँ। दिपाजी नमस्कार। र त्यति बेला दिपकजी, जितुजी, सबै हास्य कलाकारहरूलाई भेट्ने मौका पाएँ। त्यसपछि को क्रम चलि नै रहेको छ, भेटघाट भइरहेको छ र यो भेटघाट अझै मिठो रहोस्, किनकि मैले अघि नै पनि भनेको थिएँ कि तपाईँहरू प्रणय गजल सुन्न आउनुभएको छ। प्रणय सुन्ने बेलामा मेरो उमेर नहेरिदिनु होला, किनकि म उमेर अनुसार म लेख्दिनँ,
मन अनुसार लेख्नुहुन्छ।
मन अनुसार लेख्छु। र मैले जुन नाम राखेको थिएँ त्यो मैले बच्चैमा राखेको थिएँ। एकजना अस्ति सैनिक आवासीय मावि पोखरा फुलबारीमा अन्तर्क्रियाको लागि बोलाउनु भयो, मिसहरू सरहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ प्रकट पगेनी शिव आउँदैछ अरे भन्ने चाहिँ भनेपछि ए होला यङ ह्यान्डसम होला भन्ने ठान्नुभयो रहेछ। अनि म पुगेँ। अनि हाम्रो तुलसी प्रवासी अगाडि बसेर हाँस्दै हुनुहुन्छ भएकै स्कुलमा। अनि मेरा कुराहरू भनिसकेपछि, केही गजलहरू भनिसकेपछि अनि म्यामले आएर भन्नुभयो, हामीले त तपाईँलाई त सुबिन गुराई के त्यो ऊ लेख्ने
सुबिन भट्टराई
सुबिन भट्टराई जस्तै यङ होला भन्ने ठानेका थियौँ, तपाईँ त बुढो हुनुभएको छ
खतमै भएछ नि।
है। त्यो पनि राम्रै कुरा हो। त्यही कुरा मैले अब
पछि दाइले मन के छ भन्ने देखाउनु भयो,
आउने एउटा उपन्यासमा पनि राखेको छु। त्यही शब्द मेरो पात्रले पनि भनेकी थिइन् कि हामी एउटा रेस्टुरेन्टमा भेटेका हुन्छौँ, सानो कुरा मात्रै, त्यो फेरि लामो गर्दिनँ म, एकदम एक मिनटमा सक्छु। के अरे पात्र स्वयं प्रकट पगेनी शिव पनि त्यहीँ चिया पिइरहेको हुन्छ र त्यहीँ ती पात्र पनि त्यहाँ आएकी हुन्छन्। अनि ती पात्रले भन्छन्, ओहो प्रकट दाई नमस्ते, मैले त तपाईँको नाम सुन्दाखेरि चाहिँ तपाईँ त एकदम यङ हुनुहोला, ह्यान्डसम हुनुहोला भन्ने सम्झेकी थिएँ, तर तपाईँ बुढो हुनु रहेछ भन्दै थिइन्। अनि त्यो बेलामा मैले जवाब दिएको थिएँ, यदि म तिमीले सम्झे जस्तै यो बेला ह्यान्डसम र यङ भएको भए तिमी के गर्थ्यौ? त्यो बेला उनको नाजवाब थियो। त्यसरी नै म रोमान्टिक छु, म प्रेममय छु, किनकि त्यो मेरो अब एउटा शैली बनिसक्यो, अब यसलाई म पन्छ्याउन सक्दिनँ। सँगसँगै अरू पनि छन्, सँगसँगै अहिले भैराजीले भनेका जस्ता गृहस्थी कुराहरू पनि छन्, देशप्रेमका कुराहरू पनि छन्, जनजीवनका कुराहरू पनि छन्, दुःखका कुरा पनि छन्, भोको पेटका कुराहरू पनि छन्, स्कुलका कुराहरू पनि छन्। एकजना विद्यार्थी स्कुल नआउँदा कस्तो अप्ठ्यारो पर्छ शिक्षकलाई, ती कुरा पनि छन्। तर पनि छन् छन् छन्, ती छँदा छँदै पनि सबभन्दा बढी प्रेम छन्, रोमान्टिक छन्।
ताली बजाइदिनु।
ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, ओठैले। अब हामी अलिकति बिस्तार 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 बिस्तार
दाइ यता हामी तातिसक्यौँ, उता तात्न बाँकी चाहिँ के भने यो लाइटले हामीलाई तताइरहेको छ।
ओठैले ओठ, किनकि हामी प्रणय गजलमा छौँ। ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई। ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई। सक्दिन टिप्न आकाशको जुन नसक्छु तिनतारा, सक्दिन टिप्न आकाशको जुन नसक्छु तिनतारा, जुनैको साटो जुनकिरी टिप्छु टपक्क तिमीलाई।
वाह वाह वाह,
छेउकुनातिर तुसारो पर्छ यतै आइबस न, छेउकुनातिर तुसारो पर्छ यतै आइबस न, दिलैको न्यानो सिरकले ढाक्छु ढपक्क तिमीलाई। न तिर्खा मेट्छ न धित मर्छ जवानी कस्तो हो, न तिर्खा मेट्छ न धित मर्छ जवानी कस्तो हो, नचपाइकन खाउँ कि जस्तो कपक्क तिमीलाई। तिमी र म छौँ बाँकी छ एउटा अँध्यारो झम्के सास,
लोड सेडिङ भएको।
तिमी र म छौँ बाँकी छ एउटा अँधेरो झम्के साँझ निभाइदेऊ बत्ती बलेको हेर्छु धपक्क तिमीलाई, ओठैले ओठ चुमेर कस्तै चपक्क तिमीलाई, यही फुल जस्तो काखैमा राख्छु थपक्क तिमीलाई।
थपक्क तिमी। सही हो,
बाटोतिर हिँडिन्छ, के के देखिन्छ देखिन्छ है।
विचित्र छ हनुमानजी।
अब यसमा अर्थ अन्यथा मैले भनिरहनु पर्दैन, किनकि तपाईँहरू पनि यही बाटो हिँडेर आउनुभएको, म पनि यही बाटो हिँड्ने मान्छे। कहिले कहिले कविहरूको मन केमा अल्झिन्छ अल्झिन्छ कि यसैमा अल्झिन्छ भन्ने हुँदो रहेछ। अलिक छोटो लगाइसियो चोली मैसाबले,
वा
अलिक छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले, अलिक छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले। एकोहोरो सुनिरहँ झैँ प्युरी जस्ता कुरा, प्युरी भनेको कपास, एकोहोरो सुनिरहँ झैँ प्युरी जस्ता कुरा, कहाँ सिकिसियो नरम बोली मैसाबले, अलिक छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले।
बोली मैसाबले, चोली मैसाबले।
भिखारी कसैले बुढा भनेको सुन्ने रमाइलो लागिरहेको छ, यो रमाइलो छेडो होइन। मैले एकचोटि भनेको थिएँ, धेरैले बुढा बुढा भनेको थियो र मैले भनेको थिएँ कि मलाई बुढा सबभन्दा पहिला मेरो श्रीमतीले भन्नुपर्छ, बुढा अब त बुढो भइस्। जबसम्म श्रीमतीले बुढा अब त बुढो भइस् हुँदैन तबसम्म अरूले बुढा भने पनि म चाहिँ वास्ता गर्दिनँ।
जबसम्म कपाल कालो छ र मन कालो छ तबसम्म बुढा होइन।
भिखारी हुँ, भिखारी हुँ प्रेमनगरको भिक्षाम देही प्रिय, भिखारी हुँ प्रेमनगरको भिक्षाम देही प्रिय, समर्पणले भरिदिसियो झोली मैसाबले, अलिक छोटो लगाइसियो, बाँकी सबै ठिकै थियो, अलि छोटो लगाइसियो चोली मैसाब। कता कता रन्को लाग्यो बोलाए झैँ लाग्यो, कता कता रन्को लाग्यो बोलाए झैँ लाग्यो, झम्के साँझमा दिलको ढोका खोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, फागुनमै लिन आउँ कि पर्खौँ वैशाखसम्म।
गोली मैसाबले,
यो अलि अगाडिको कुरा है, अलि अगाडि। फागुनमै लिन आउँ कि पर्खौँ वैशाखसम्म, फागुनमै लिन आउँ कि पर्खौँ वैशाखसम्म, कुन महिनामा चुमिसिन्छ डोली मैसाबले, अलि छोटो लगाइसियो चोली मैसाबले, चोलीबाटै चलाइसियो गोली मैसाबले।
गोली मैसाब। ताली सँगसँगै प्रकट दाईलाई थाहा छ कि छैन, दाईको फ्यानहरू यहाँ मात्रै होइन सिंहदरबारसम्म पुगिसकेका छन् र यो चोली र गोलीको गजलको फ्यान हुनुहुन्छ ओली पनि। र अब ओलीले यो गजलको प्यारोडी बनाउनु भएको छ। म ओलीको अन बिहाफ अफ ओली सुनाइदिन्छु दाईलाई। प्रचण्ड कमरेडलाई सम्बोधन गर्दै ओली कमरेडले लेख्नु भएको यो चाहिँ। अलि चाँडो ढलाइसोस् सरकार कमरेडले, पालै पिलो चलाइसोस् सरकार कमरेडले। 26 वर्षमा 22 सरकार, अझै टार्गेट मिट भएको छैन, 30 वर्षमा 30 पुर्याइसो सरकार कमरेडले। मङ्सिरेमा ढल्ने हो कि अर्को चैतसम्म, मङ्सिरमै ढल्ने हो कि अर्को चैतसम्म, छोरालाई हिमाल नपठाइसो सरकार कमरेड। जाओस् दाइ।
काठमाडौँमा बसेँ अनि काठमाडौँमा बस्दाखेरि रोजगार के गर्ने त, मैले केही कामै पाइनँ कि अब, किनकि उमेरले पनि अलिकति त्यो सरकारी यताउता केही दिएको थिएन, पढे लेखेको पनि धेरै नै, आइएसम्म मात्रै पढेको, आइए पास गरेको है फेरि है, बिए नपढेको। त्यसपछि म मेरो अघि भैराजीले भनेअनुसार हस्तलेखन राम्रो थियो, राम्रो छ।
रहेछ, अब धेरैले मन पराउँछन्। त्यस कारणले मैले विभिन्न स्कुलहरूमा 2 वर्ष जति विभिन्न स्कुलहरूमा काम गरेँ। त्यसमा Universal Baluwatar, Global School, Global Pepsi Cola र अरुणदीप बानेश्वरमा काम गरेँ। ग्लोबल स्कुलबाट ग्लोबल पब्लिक स्कुलमा मैले हिमाल खनाललाई भेटेँ। हिमाल खनालले फेसबुकमा देख्नुभयो कि प्रकट दाई प्रोग्राम हुँदै रहेछ, म पनि आउँछु भन्नुभयो। साथी लिएर आउनुभएको छ हिमालजी, तपाईँलाई स्वागत छ हिमाल शर्मा। जब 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 सन्ध्या जवान हुन्छ सबै मस्त मस्त,
जब सूर्य अस्त तब सबै मस्त
जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त, मदिराले ओठ छुन्छ सबै मस्त मस्त, जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त। यस्तो बेला आफ्नो अघि जो आउँछ उसलाई, यस्तो बेला आफ्नो अघि जो आउँछ उसलाई हृदयले साथी चुन्छ सबै मस्त मस्त, जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त। हातमाथि हात राखी ओठले ओठ छुँदा, हातमाथि हात राखी ओठले ओठ छुँदा मनले अनेक ताना बुन्छ सबै मस्त मस्त, जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त।
मस्त मस्त सबै मस्त मस्त
अँगालोमा कस्ने बेला झ्याप्प निबोस् बत्ती, अँगालोमा कस्ने बेला झ्याप्प निबोस् बत्ती, अँध्यारोले बाटो थुन्छ सबै मस्त मस्त, जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त।
सबै मस्त मस्त।
मस्त मस्त यसै मस्त भइरहेको बेला, मस्त मस्त यसै मस्त भइरहेको बेला कसले कसको कुरा सुन्छ सबै मस्त मस्त, जब सन्ध्या जवान हुन्छ सबै मस्त मस्त, मदिराले ओठ छुन्छ सबै मस्त मस्त।
मस्त मस्त।
अक्सर म गजलमा 5 शेरको लेख्ने गर्छु, धन्यवाद। र 5 शेर नै मेरा लागि प्रिय छन्। कतिले 4 शेरमा गजल लेख्छ, कसैले 6-7 शेरमा, र मलाई 5 शेर मिठो लाग्छ, खोइ किन लाग्छ त्यो आफ्नो ठाउँमा छ। यसरी हामी गजल प्रणयपरक गजलमै छौँ।
हातको पन्जा जस्तो
रातो बत्ती बलेको छैन, छैन।
छैन, हरियै चलिरहेको।
रेडियो अडियोलाई धेरै धेरै धन्यवाद। रेडियो अडियोका सहकर्मी साथीहरू, कतिको नाम सुनेको छु, कतिको नाम सुनेको छैन। नाम भन्दाखेरि कति छुट्लान्, छुट्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ।
मैले सम्झाएको छु दाइ, म सम्झिदिन्छु नि त दाइ।
त्यसो हुँदाखेरि चाहिँ सबैलाई धेरै धेरै धन्यवाद।
अमित पनि भनिदिनु नि त दाइ, रहर गरिहाल्नु।
अमितजी अहिले म देखिरहेको छैन मैले अमितजीलाई।
अमित यतातिर यहाँ हेर्नु न, जुदा मात्रै देखिया छ।
अघि अमितजीसँग अघि एउटा खुसियाली पनि बाँड्न पाइयो। अब त्यो खुसियाली भन्न कि मिल्छ कि मिल्दैन, बाँडिदिउँ है। केही कुराहरू चलिरहेका थिए तर चाहिँ फिक्स नभइकन किन यी कुराहरू भनिरहँ भनेर फिक्स भएको थिएन। अघि हामी यहाँ यसरी नै बस्दै थियौँ। अमृतजीलाई पनि मैले यसैपटक सुनाउनु पाएँ। अमृतजी होइन, गाह्रो नमान्नु होला भोराजी, कि एउटा मेसेज आयो मोबाइलमा कि हामीले जनवरी 1 तारिकमा तपाईँ र बुध राणालाई गजल वाचनका लागि निम्ता गर्ने भएका छौँ र जनवरी 1 तारिक तपाईँ ओसाका आइदिनु होला। खुसी लाग्यो। अहिले भर्खरै यहाँहरूलाई ताजा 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 समाचार, यो ताजा ताजा समाचार मैले यहाँहरूसित सम्प्रेषण गरेँ है। अमितजी र म थियौँ यहीँ नजिकै। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास। मलाई मनपर्ने गजलहरूमध्येमा यो पनि हो। मन सबै गजलहरू मनपर्छन् र पनि कुनै कुनै आकर्षण हुन्छन्। जस्तो कि विद्यालयमा हामी हिमाल सर यहीँ हुनुहुन्छ, अब मेरा विद्यार्थीहरू पनि यहीँ हुनुहुन्छ, कतिपय सरहरू पनि हुनुहुन्छ होला। सबै विद्यार्थी एकै हुन् हाम्रो लागि, तर पनि कुनै कुनै विद्यार्थीहरूसँगको एट्याचमेन्ट अलिक फरक हुन्छ। कोही नजिक हुन्छन्, कोही अलिकति पर हुन्छन्, तर माया सबैमा बराबर हुन्छ। त्यस्तै सबै गजललाई माया गर्छु र पनि कुनै कुनै गजलहरू यस्ता छन् कि जो मेरो जिन्दगीसँग अलिकति बढी, अलिक बढी नजिक भएर आए, एट्याच भयो।
एट्याच भएको हुन्छ, गिलासको मजा बोतलमा हुँदैन।
तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा। यो गजललाई सुस्तरी भन्न मजा लाग्छ। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा। को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, त्यसमाथि झन् बाहु पास्ने दिलाएको छुट्टै मजा। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ। मध्यरात छ, मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ। छाम छाम छुमछुम गर्दै ओछ्यान मिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर, यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर, अँध्यारोमै त्यस्तो च्यादर सिलाएको छुट्टै मजा। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा मजा। कहिलेकाहीँ मजा पनि कति मजा हुन्छ गाँठे, कहिलेकाहीँ मजा पनि कति मजा हुन्छ गाँठे, मजा मान्दा मान्दै मजा बिलाएको छुट्टै मजा। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। त्यसको
यसको त छैन दाइ। दाइको यो पर्सनल फेभरेट। चल्दै जाँदा दाइको पोखरामा त्यो जाने दाइ सामान्यतया घरमै बस्नुहुन्छ साँझमा, बाहिर त्यति निस्किनुहुन्न, निस्किनु भयो भने फेरि त्यही ठाउँमा पुग्नुहुन्छ र त्यो ठाउँको लास्ट अन्तिम दाइ हो। दाइ अन्तिम, त्यसपछि सटर बन्दै हुने हो, त्यसपछिको कथा त बुझिसक्नुभयो। दाइलाई दाइको देखासेखी गरेर एउटा मान्छे त्यहीँ जान थालेछ दाइ नगएको दिनमा। अनि त्यो यस्तो बानी परेछ कि राति 12 बजे साउनीलाई फोन गर्छ, साउनी पसल कतिखेर खोल्ने? 12:30 बजे फेरि फोन गर्छ, साउनी पसल जतिखेर भयो भने भयो नि, काटेर राखिदिइहाल्छ। अरूलाई त त्यस्तो सत्कारै हुँदैन नि। फेरि 1:30तिर पुग्यो, फेरि फोन गरो, फोन अफ भयो साउनीको। त्यसपछि साउजीलाई फोन गरो, दाइ भाउजूलाई दिनु न। त्यसपछि फेरि सोध्छ, साउनी पसल कतिखेर खोल्नुहुन्छ? बिहान 7 बजे खोल्छु, अघि त्यत्रो धोके होइन? होइन साउनी म भित्रै थुन्ने छु क्या। सबैले दाइको जस्तो सत्कार कहाँ पाउँछ त। हामी रोमान्टिक साँझमा छौँ। प्रकट दाइले पसिना पुसिसक्नु भएको छ र प्रकट दाईको गजलको फ्यान अरू नेताहरू पनि हुनुहुन्छ। दाइलाई अलिकति सुनाऊ कि अहिले? होइन, दाइले पहिले सुनाउनुहुन्छ, त्यसपछि जुन गजलको फ्यान हो त्यही गजल अनुसार सुनाउँछु दाइले। दाइ अहिले छान्न थाल्नुभयो? ओके दाइ, भिडौँ दाइ। अब
तिम्रो कसम, एउटा प्रेमीको त्यागी दृश्य। तिम्रो कसम तिम्रै लागि सिसामाथि नाची आए, तिम्रो कसम तिम्रै लागि सिसामाथि नाची आए, भोकाएकी बगिनीको खोरबाट बाँची आए।
5 आएँ।
तिम्रो कसम तिम्रै लागि सिसामाथि नाची आए। खोला तरे भिर झरे सिस्नो छोए काँडा टेके,
वाह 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 वाह,
खोला तरे भिर झरे सिस्नो छोए काँडा टेके, बाटो छेक्ने लहरा र काउसो हाँगा बाँची आए। तिम्रो कसम तिम्रै लागि सिसामाथि नाची आए। अक्सर प्रेमीहरूको यो वचन हुन्छ प्रेमिकाहरूलाई। पिरतीको नशा चढ्दा दायाँ बायाँ केही देखिन्न, पिरतीको नशा चढ्दा दायाँ बायाँ केही देखिन्न, भरभराउँदो आगो हेर छातीमाथि टाँसी आए। तिम्रो माया ठुलो हो कि बाधा अड्चन कष्ट ठुलो, दुवैलाई कसी लगाई निष्पक्ष भई जाँची आए। सबै जोडी भन्नुपर्दा माया ठुलो रहेछ अन्ना, सबै जोडी भन्नुपर्दा माया ठुलो रहेछ अन्ना, तिम्रो कसम त्यही मायालाई मुटुभरि साँची आए, तिम्रो कसम तिम्रै लागि सिसामाथि नाची आए। अब
दाइ, अन्नाको अलिकति तपाईँले यहाँ थोरै गजलहरूमा पनि लेख्नुहुन्छ, भाउजूले गाली गर्नुहुन्न?
यो एक प्रकारले सार्वजनिक भइसकेको विषय हो र त्यस कारणले मलाई यसमा कुनै पनि अप्ठ्यारो लाग्दैन। भगराजजी, अमृतजीले पनि पहिलोचोटिदेखि त सुनिरहनु भएको हो यो। र म जहिले पनि के भन्छु भने मान्छेले व्यवहारिक कुरामा ढाँट्नुपर्छ भने ढाँट्नुहोस् है, तर प्रेममा नढाँट्नुहोस् कि प्रेममा चाहिँ ढाँटेको राम्रो होइन, किनकि प्रेम जतिको पूज्य, पूजनीय, आराध्य, सर्वोत्कृष्ट अरू चिज केही पनि छैन।
हुन त हो, दाइको कुरामा म पनि सहमति जनाउँछु र प्रेम र विद्या जति भाँडो त्यति बढ्छ।
त्यति भयो। त्यस कारणले प्रेमले उमेर भन्दैन। अहिले म अक्सर यही बेलामा म यही कुरा पनि राख्छु, यति बेला मेरो उमेरको मान्छे कोही पनि हुनुहुन्न यहाँ, त्यस कारणले तपाईँहरूलाई अप्ठ्यारो लाग्यो कि यी कुराहरू प्रकटले किन भनिरहेको छ। यस कारणले अप्ठ्यारो लाग्छ कि तपाईँहरू मेरो एजमा पुग्नु भएको छैन, तर मैले तपाईँहरूको एज काटेर आएको छु। एक दिन एक दिन एक दिन एक दिन तपाईँहरू पनि 50 नाग्नुहुनेछ र 50 पुग्नुहुनेछ।
दाइ पोल खोलिनु आफ्नो,
त्यो दिन तपाईँहरूले एकपटक मात्रै सम्झिदिनु होला, प्रकटले किन त्यो उमेरमा पनि प्रणयपरक गजल लेख्थ्यो भनेर। बस मलाई पुग्छ। त्यो दिन तपाईँले सम्झिदिनु भयो भने ती सबै मेरा गजलहरू पुरस्कृत हुनेछन्। त्यो दिन पुरस्कृत हुनेछन् जुन दिन तपाईँको 50 वर्ष यौवनमा पनि जीवनमा पनि यौवन रहिरहन्छ है। त्यस कारणले चाहिँ म लेख्छु पनि र
फेरि जाओस् दाइ।
एउटा अब विशेष गरेर गजलमा सबैभन्दा मैले अहिलेसम्म गजल वाचन गरेकोमा र मेरो गजलमा सबैभन्दा मन पराइएको, जो रेकर्ड नभएर पनि प्रशस्त मान्छेले मन पराइदिएका एउटा गजलको पालो आएको छ। हामी यति बेला गजल वाचनको करिब करिब मध्यतिर छौँ। यसपछि केही गजल र मुक्तकहरू रहनेछन्, तर अलिकति माहौल खै हो नि त, रमाइलोको लागि ताली बजाउनै पर्छ, हा हा उ गर्नुपर्छ भने त्यो हृदयमा लिने कुरा हो। त्यस कारणले एउटा दृश्य कुरा पछि गरौँ कि अहिले गरौँ, यसको कुनै रचना गर्वको।
हो दाइले पक्कै पनि जस्तो तपाईँहरूको हाम्रो साझा अनुभव के हो भने बर्खा हो यो साउनको महिनामै हामीले किन प्रकटलाई फेरि यहाँ प्रकट गरायौँ भन्दाखेरि साउन महिनामा घरको छानोहरू चुहिएर तप्प तप्प पानी खस्छ। यही कारणले पनि तप्प तप्प सम्झाउनको लागि काठमाडौँमा आएपछि तप्प तप्प हामीले बिर्स्यौँ र हामीले तप्प तप्पलाई फरक ढङ्गले व्याख्या गर्दैछौँ र तप्प तप्पतर्फ जाँदैछौँ र तप्प तप्प आखिर कसरी चुइन थाल्यो जनता जान्न चाहन्छ। छ नि प्रकट दाइ,
यसको एउटा यो गजलको पछाडि एउटा रचना गर्व भन्छन् कि जसलाई के भन्छन्।
बताइदिनुहोस्।
एकचोटि म लिभर भन्ने एउटा कृषि संस्थामा काम गर्थेँ, म भिडियोग्राफी काम गर्थेँ र हामीहरू केही साथीहरू मिलेर तमघास गयौँ, गुल्मीको तमघास होटलमा बसेका थियौँ। बिहानको चिया खाना बाहिर यसरी बसेको, मलिनो घाम लागिरहेको थियो बिहान, यस्तै कार्तिक मङ्सिरको समय हुनुपर्छ। त्यो बेलामा एउटा गजलकारले बार्दलीमा कोही नुहाएर आएको युवतीलाई देख्छ र युवती नुहाएर कपाल छोडेर आएकी छन्। त्यो देखेपछि गजलकार यसरी लेख्छ, तप तप्प जलबिन्दु चुहा एर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहा एर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियो। पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियो, स्निग्ध कञ्चन कोमल आहा नुहा एर के निस्कियो। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा। यहाँ हाम्रो छुटेन के
छैन केही छुट्या छैन, ए आउँछ फेरि आउँछ, त्यो फेरि ठाउँमा आइपुग्छ।
छुट्यो, तर चाहिँ छुटेको मिलाउँला। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहा एर के निस्कियो। भाग्यमानी रहेछ साबुन फिजै फिजै बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिजै बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहा एर के निस्कियो। त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहा एर के निस्कियो।
के निस्कियो? तप्प तप्प ताली। यसैलाई वान्स मोर, वान्स मोर, तप्प तप्प दाइ वान्स मोर जाओस् फेरि।
पछि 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 लास्टमा
साबुन साबुन एउटा साबुन साबुन चाहिँ आयो हेर।
होइन, साबुन नआउ, यसमा चाहिँ केही अप्ठ्यारो चाहिँ केही पनि छैन है। नुहाउँदा सबैले साबुन लाउँछन्, मैले साबुन नलागेर नुहाएको मान्छे देखेको छैन है। कि साबुन पनि फेरि शिरदेखि माथि शिरमा सेम्पू लगाए पनि तलतिर सबै सेम्पू। भाग्यमानी रहेछ साबुन है, त्यसैले भाग्यमानी रहेछ साबुन फिजै फिज्दै बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो।
र यो गजलको फ्यान चाहिँ हाम्रो नेताहरूमा शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले यो गजललाई उहाँले आफ्नै भर्सनमा पनि बनाउनु भएको छ, जुन म तपाईँलाई सुनाउँदैछु।
भलाई तप्प तप्प अश्रु धारा चुहाएर के निस्कियौ, सबलाई हँसाउने ओलीलाई पनि रुवाएर के निस्कियो।
कमरेड प्रचण्डलाई सम्बोधन गरेर उहाँले गर्नुभएको छ।
भलाई गोली जस्तो बोली उनको खोली थिए उखानका, भलाई गोली जस्तो बोली उनको खोली थिए उखानका, उखानकै मुहान समेत सुकाएर के निस्कियो। भाग्यमानी रहेछौ प्रचण्ड, भलाई भाग्यमानी रहेछौ प्रचण्ड, दुवै हातमा लड्डु भयो, आफैले बनाएको सरकार समेत लडाएर के निस्कियो। भलाई पानी पनि पेट्रोल हुन्छ, भलाई पानी पनि पेट्रोल हुन्छ, तिम्रो हातमा परेपछि त्यही पानी छर्किएर जलाएर के निस्क्यो। भन्लाई सबैलाई हँसाउने ओलीलाई समेत रुवाएर के निस्क्यो।
पढाइ पढाइ गजलमा छौँ। एकपटक काठमाडौँमा र पोखरामा भइसकेपछि फेरि नेपालगञ्जमा आयोजना गरियो।
र त्यसमा अर्जुन पौडेल निर्जन सम्झिरहेको छु, अम्बिका सिंह, निरु शर्माले साथ दिनुभएको थियो त्यति बेला। नेपालगञ्ज फर्केपछि फेरि बेसीसारमा यही कार्यक्रम भयो। बेसीसारका थकित यात्री बेन सुयाल, अमृत घिमिरे आदिलाई पनि यही कार्यक्रमबाट फेरि सम्झन चाहेँ। अब दुई तिनवटा मुक्तक। तिमीलाई भेट्दा मात्रै उत्सव, तिमीलाई भेट्दा मात्रै पनि उत्सव ठान्यो जिन्दगीले। तिमीलाई भेट्दा मात्रै पनि उत्सव ठान्यो जिन्दगीले, तिम्रो काख साथ पाउँदा बाँच्न जान्यो जिन्दगीले। टुक्रिए थियो प्रेमको गजुर, भत्किए थियो प्रेमको मन्दिर, जब तिमी आयो प्रेमकी देवी मान्यो जिन्दगीले।
वाह,
साँझ पख पिउँदै गर्दा गइदिन जुनकिरी पिली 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 अँध्यारोमा, मेरो फेरि अक्सर बानी यो पनि भनिहालौँ, यो मलाई मनपर्ने कुरा हो। म उज्यालोमा पिउन मन लाग्दैन, मलाई बत्ती निभाएर अथवा मधुर प्रकाशमा पिउन मन लाग्छ। बत्ती छ भनेदेखि कि यसले छेकेर पिउन मन लाग्छ है, किनकि उज्यालो। मेरा आदरणीय गुरु झलक थापाजी हुनुहुन्छ यो पोखरामा, काठमाडौँमा उहाँको घर हो, पोखरामा बस्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो कि अँध्यारोको पनि एउटा महिमा हुन्छ, अँध्यारोको पनि मूल्य हुन्छ, र अँध्यारोको पनि एउटा मान्यता हुन्छ, अस्तित्व हुन्छ। अँध्यारोमा बस्नुलाई के फरक पर्यो त? अनि त्यसबाट मैले फेरि के सिकेँ भने घाममा हिँड्नुहुन्छ भने, घाम चर्केको बेलामा हिँड्नुहुन्छ भने पानी परेको बेलामा किन हिँड्नु हुँदैन? छाती चाहिन्छ भने किन ओतै बस्नुपर्छ भन्ने के छ र? त्यस कारणले कतिपय ठाउँमा म आफ्ना यी मोबाइल, अब अहिलेको मोबाइल चलन राख्नै पर्यो, पैसा सैसा या केही कागजपत्र छन् भनेदेखि म प्लास्टिकमा बाँध्छु। र म बाटुले चौरदेखि म पहिला गैरापाटन बस्थेँ, करिब करिब 1 घन्टा 20 मिनटको बाटो झमझम पानीमा भिज्दै आउँथेँ र आएर कपडा फेर्थेँ। मलाई मजा लाग्थ्यो, साँझ पर्थ्यो।
साँझ पर्थ्यो।
त्यसपछि तपसिलका कुराहरू त सधैँ थियो। त्यस्तै यस्तो जुनकिरीले सोधिन साँझमा पिउने सुरा कस्तो हुन्छ, जुनकिरीले सोधिन साँझमा पिउने सुरा कस्तो हुन्छ, सुरा भर्ने कोमल हातको छिनछिन चुरा कस्तो हुन्छ, मेरो जुनलाई चुरा बजाई पिलाउँछु म आज सुरा।
वाह
जुनकिरीले सोधिन साँझमा पिउने सुरा कस्तो हुन्छ, सुरा भर्ने कोमल हातको छिनछिन चुरा कस्तो हुन्छ, मेरो जुनलाई चुरा बजाई पिलाउँछु म आज सुरा, भन प्रकट त्यस्तो बेला गर्ने कुरा कस्तो हुन्छ।
वाह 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 वाह। त्यो बेलामा गर्ने कुराहरू सम्झिनु होला। अर्को गजलको खोजीमा हुनुहुन्छ दाइ।
गजल होइन, म मुक्तकमै छु।
ए मुक्तकै हो दाइ।
त्यति मिठो उनको बासना सुम्यो अरूले नै, त्यति मिठो उनको बासना सुम्यो अरूले नै, उनको मनको फुलबारी घुम्यो अरूले नै, म अभागी हेरिरहेँ आफ्नै रित्तो हात, म अभागी हेरिरहेँ आफ्नै रित्तो हात, हिउँगोरीको चोखो मुहार चुम्यो अरूले। यी रहे मेरा मुक्तकहरू। ए खोला त बिस्तारै
खोला बिस्तारै तार्ने, खोला बिस्तारै तार्ने, बाढी त आउन बाँकी छ। खोलो सानो हुँदैखेरि तारियो भने त चुइँची हातै छोडेर उताबाट हिँडिहाल्छ।
धूप दीप बालिराख्यौ, त्यही नुहाउने प्रसङ्ग नै छ, त्यही प्रसङ्गलाई नै जोड्दैछु।
नुहाएपछि
नुहाएपछि धूप दीप बालिराख्यौ को आउँदैछ आज, धूप दीप बालिराख्यौ को आउँदैछ आज, हातका औँला चालिराख्यौ को आउँदैछ आज, धूप दीप बालिराख्यौ को आउँदैछ आज।
उनै प्रकट
हिजो अस्ति उप्किएका घरका छेउ कुना, हिजो अस्ति उप्किएका घरका छेउ कुना बिहानदेखि टालिराख्यौ को आउँदैछ आज, धूप दीप बालिराख्यौ को आउँदैछ आज?
को आउँदैछ आज,
एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त,
त्यति धेरै किन
एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, सिँगै फुलको डाली राख्यौ, को आउँदैछ आज?
आउँदैछ आज?
साँझ धूप दीप बाली राख्यौ, को आउँदैछ आज? अगरबत्ती जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ, को आउँदैछ आज? बिहानदेखि सजिएर चिरी च्याट्ट परी, बिहानदेखि सजिएर चिरी च्याट्ट परी शिरको सिउँदो खाली राख्यौ, को आउँदैछ आज?
को आउँदैछ आज?
धूप दीप बाली राख्यौ, को आउँदैछ आज? हातका औँला चाली राख्यौ, को आउँदैछ आज? अन्नाको प्रसङ्ग आइरहेको थियो। अक्सर प्रकट तिमीले त अन्नालाई सम्झेर गजल गीत कविता लेख्छौ, तर अन्नाले सम्झेर तिमीलाई केही पनि लेख्दिनन् भनेर चाहिँ एक दिन एकजनाले सोधे। अनि मैले लेख्छिन्, एउटा लेखेकी छन् भने, र अन्नाले भनेको गजल, लेखेको होइन, अन्नाले भनेको गजल। जाडो महिना आउँदैछ रे भन्ने सुनेकी छु, जाडो महिना आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, धागो किन्दा मैले त्यही रङ्ग चुनेकी छु, जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, सुहाउँछ कि
यो मोबाइलको विज्ञापनले एकदम छाडा बनाइसक्यो हामीलाई।
सुहाउँछ कि सुहाउँदैन, होइन बाहुला लामो हुन्छ छोटो हुन्छ बाहुला होइन कम्मर। सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, ठिकै होला भन्ने मात्रै मनमा गुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सादा अलि मन परेन खल्लो खल्लो लाग्यो, सादा अलि मन परेन खल्लो खल्लो लाग्यो, त्यसमा थोरै पिपल पाते बुट्टा बुनेकी छु, जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, पट्याएर जतनले भित्रै थुनेकी छु, जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई
स्वेटर
स्वेटर उनेकी छु। पसिना आइरहेको छ। एक त अक्सर पुस माघमा पुसको 15 गते फेन्टा खाँदा पनि पसिना आउने मान्छे परे म, त्यसमाथि झन् यो बन्द कोठा, झन् यो लाइटको
दाइ पानी अलिकति चिसो छ।
ठिकै छ अहिले। यति दङ्ग पारिदिउँ हामी, दङ्गहरू दङ्ग परुन्, यति दङ्ग पारिदिउँ हामी, दङ्गहरू दङ्ग परुन्, एक अर्काका अङ्ग हेर्दै अङ्गहरू दङ्ग परुन्।
वाह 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 वाह।
यति दङ्ग पारिदिउँ हामी, दङ्गहरू दङ्ग परुन्, एक अर्काका अङ्ग हेर्दै अङ्गहरू दङ्ग परुन्। सिँगै रात नसुतेरै नथाकेरै बिताउँ आज, सिँगै रात नसुतेरै नथाकेरै बिताउँ आज, जवानी र दिवानीका रङ्गहरू दङ्ग परुन्। यति दङ्ग पारिदिउँ हामी, दङ्गहरू दङ्ग परुन्।
दङ्ग
कति आत्मा प्रियासँग भङ्गिएर भौतारिन्छन्, कति आत्मा प्रियासँग भङ्गिएर भौतारिन्छन्, हामी नभङ्गेकोदेखि भङ्गहरू दङ्ग परुन्।
दुखिया
एकअर्काका अङ्ग हेर्दै अङ्गहरू दङ्ग परुन्। कुहिरो भित्र बरालिँदा खासै मिठो तृप्ति हुन्न, कुहिरो भित्र बरालिँदा खासै मिठो तृप्ति हुन्न, छर्लङ्गमा बरालिँदा छङ्गहरू दङ्ग परुन्।
एकअर्काका अङ्ग हेर्दै अङ्गहरू दङ्ग परे। बारुद गोलीभित्र पनि बाँच्न सक्छ प्रीतिगाथा। बारुद गोलीभित्र पनि बाँच्न सक्छ प्रीतिगाथा। समरभित्र प्यार देख्दा जङ्गहरू दङ्ग परुन्, यति दङ्ग पार्दियौँ हामी दङ्गहरू दङ्ग परुन्। एकअर्काका अङ्ग हेर्दै अङ्गहरू दङ्ग। ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। छेउ आई के बसिथ्यौ पिरतीको रनको लाग्यो। ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। छेउ आई के बसिथ्यौ पिरतीको रनको लाग्यो। अङ्ग अङ्ग सुमसुम्याउँदै लाली अधर सलबलाउँदै, अङ्ग अङ्ग सुमसुम्याउँदै लाली अधर सलबलाउँदै अङ्गालोमा के खसिथ्यौ पिरतीको रनको लाग्यो। ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। छेउ आई के बसिथ्यौ पिरतीको रनको लाग्यो। विषकन्या होइनौ तिमी भए मलाई विष लाग्थ्यो। विषकन्या होइनौ तिमी भए मलाई विष लाग्थ्यो। कामाग्निले के डसिथ्यौ पिरतीको रनको लाग्यो। छेउ खोली ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो।
वाह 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 वाह
कुनै धार यस्ता हुन्छन् काट्दा पनि सन्चो लाग्छ। कुनै धार यस्ता हुन्छन् काट्दा पनि सन्चो लाग्छ। प्रेमको छुरा के धसिथ्यौ पिरतीको रनको लाग्यो।
वाह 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 वाह।
ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। त्यसपछि झन् रन्कै रनको लाग्यो अन्ना तिम्रो कसम। त्यसपछि झन् रन्कै रनको लाग्यो अन्ना तिम्रो कसम। बाउ पासले के कसिथ्यौ पिरतीको रनको लाग्यो। ढोका खोली के पसिथ्यौ पिरतीको रनको लाग्यो। छेउ आई के बसिथ्यौ पिरतीको रनको लाग्यो। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्। अङ्ग अङ्ग प्रेम वर्षा रुजेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्।
पानी चाहिन्छ।
अङ्गालोमा कसिएर मस्किएर कोमल अङ्ग। हामी प्रणयपरक गजलमै छौँ र उत्तरार्धतिर छौँ। अङ्गालोमा कस्किएर मस्किएर कोमल अङ्ग भावावेशमा मुस्ता मुस्दै मुछेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्। अङ्ग अङ्ग प्रेम वर्षा रुजेपछि मूर्छा परुन्। महाकाली यसै राम्री त्यसमाथि झन् अर्धनग्न। महाकाली यसै राम्री त्यसमाथि झन् अर्धनग्न। ती पाइलाले छातीमाथि कुचेपछि मूर्छा परुन्। सुन्नेहरू बुझुन् सुनुन् बुझेपछि मूर्छा परुन्। अङ्ग अङ्ग प्रेम वर्षा रुजेपछि मूर्छा परुन्। पुष्ट पुष्ट पुष्टिएका रहर लाग्दा कामुक अङ्ग। पुष्ट पुष्ट पुष्टिएका रहर लाग्दा कामुक अङ्ग। सुस्त सुस्त एकअर्काले लुछेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्। अङ्ग अङ्ग प्रेम वर्षा रुजेपछि मूर्छा परुन्। रङ्गिलो रात यसै रङ्गिन वासनाले रङ्गिएका। रङ्गिलो रात यसै रङ्गिन वासनाले रङ्गिएका। लाली ओठका छापहरू पुछेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन् बुझेपछि मूर्छा परुन्। अङ्ग अङ्ग प्रेम वर्षा रुजेपछि मूर्छा।
ए अब त सक्यो।
यो सोध्ने कुरा होइन, यो महसुस गर्ने कुरा हो। र पनि अघि नै बारम्बार बारम्बार फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ तेह्राइ तेह्राइ भनिएको छ कि यो रोमान्टिक गजल साँझ हो, यसमा आँसुका पीडाका गजलहरू छैनन्। यहाँहरू रोमान्टिक मन लिएर आउनुभएको छ, रोमान्टिक मनले बसिरहनु भएको छ। हामी अब करिब करिब उत्तरार्धतिर पनि जाँदैछौँ, किनकि जति मिठो बसाइ हुन्छ त्यति नै पर्याप्त हो। लामो समय लिँदैमा मिठो भएन भनेदेखि अनि झ्याउ हुन्छ, अथवा चाहिँ हामी त्यही भन्छौँ होइन, बोर लाग्छ। त्यस कारणले हामीसँग अब धेरै छैनन्,
अहिले त थोर लागिरहेछ त है, अहिले त थोर लागिरहेछ, बोर लागेको छ।
थोर लागिरहेछ। ऐ कपक्क भने जस्तै अहिले चिटिक्क उस्तै उस्तै लाग्छ गजल, तर फरक हो परिवेश। के यस्तो पहिरन पहिरेर आयौ देखियौ चिटिक्कै, के यस्तो पहिरन पहिरेर आयौ देखियौ चिटिक्कै, सकिन चाल्न देखेर तिमलाई एक पाइला फिटिक्कै, के यस्तो पहिरन पहिरेर आयौ देखियौ चिटिक्कै। जे हेऱ्यो त्यही देखिन्छ राम्रो, जहाँ हेऱ्यो त्यही राम्रो। जे हेऱ्यो त्यही देखिन्छ राम्रो, जहाँ हेऱ्यो त्यही राम्रो, सम्झेर के के कल्पेर के के टोकु झैँ किटिक्कै, के यस्तो पहिरन पहिरेर आयो देखियो चिटिक्कै। ओठैले ओठ च्यापेर हेर्छौ नसालु आँखैले, ओठैले ओठ च्यापेर हेर्छौ नसालु आँखैले, भो त्यति साह्रो नघुमाउ कम्मर भाँचेला फिटिक्कै, सकिन चाल्न देखेर तिमीलाई एक पाइला फिटिक्कै। नछुँदै यस्तो भाउन नै भइयो छुँदा झन् के होला,
के होला के होला के होला,
नछुँदा यस्तो भाउन नै भइयो छुँदा झन् के होला, दन्दनी जले कामाग्निभित्र भेटिने बित्तिकै, के रूप यस्तो बनाइस दैव वाह तेरो सिर्जना,
वाह।
के रूप यस्तो बनाइस दैव वाह तेरो सिर्जना, अल्झेर बस्यो प्रकटको परान त्यही रूपमा घिटिक्कै, के यस्तो पहिरन पहिरेर आयो देखियो चिटिक्कै। तपाईँसित केही छन् कि?
म त सुन्ने हो, दुईटा कान छन् अहिले त, ढल्न आँटिसक्यो।
प्रेम दिवस भन्छन्, तर हामीहरू अघि राजा राजेन्द्रले पनि भन्नुभयो कि हामी भाग्यमानी छौँ।
प्रेम मासमा छ,
एक त 365 दिनमा 365 दिन प्रेम दिवस हो हाम्रो लागि, त्यसमाथि पनि त्यो फेब्रुअरीको त छँदैछ, फेब्रुअरी 14 त, अनि अर्को हो साउन महिनाको, साउन महिना महिलाहरू पनि शिवको आराधनामा व्रत बस्छन्, त्यो पनि प्रेम हो।
सिँगै महिनै छ पुरै,
र पुरुषहरू पनि यो साउन महिनाभरि अहिले राजेन्द्रजीले खान्छन् पिउँछन् टन्न बस्छन्, तर धेरै जसो राजेन्द्रजी मैले के देखेको छु भने पुरुषहरू पनि साउनमा हरियो वस्त्र नलाए पनि, हरियो चुरा नलाए पनि, हरियो घडी नबाने पनि, हरियो टोपी नलाए पनि उनीहरू माछा मासु खाएका छैनन् होइन, श्रीमतीको लागि भनेर बसेका पशुपति जान्छन्।
फलफुलसँग रक्सी खान्छन्, पशुपति घुम्न जान्छन् दाइ त्यो बेलामा, पशुपतिको बाहिर बाहिर दर्शन गर्छन् उनीहरू।
र यो दुवैप्रतिको प्रेम हो। अनि अर्को हो प्रेम दिवस हाम्रो लागि श्रीकृष्ण जन्माष्टमी, जो कृष्णजी स्वयंमा प्रेम अवतार हुन्, प्रेमका प्रतीक हुन्। त्यस कारणले हामी भाग्यमानी छौँ, वर्षमा 3 चोटि हामीले प्रेम दिवस मनाउन पाएका छौँ। आऊ भ्यालेन्टाइन डेको दिन, आऊ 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 कुरा गरौँ भन्दा हुन्छ भनिन् उनले।
केही होला जस्तो छ।
आऊ कुरा गरौँ भन्दा हुन्छ भनिन् उनले। सँगै खोला तरौँ भन्दा हुन्छ भनिन् उनले। आऊ कुरा गरौँ भन्दा हुन्छ भनिन् उनले। गाउँमा पाइक पर्दैन भो त्यस्ता कुरा गर्न, गाउँमा पाइक पर्दैन भो त्यस्ता कुरा गर्न, तल बेसी झरौँ भन्दा हुन्छ भनिन् उनले। दुवैजना मस्त हुँदै बाटो काट्दै जाँदा, दुवैजना मस्त हुँदै बाटो काट्दै जाँदा प्रीतको झोली भरौँ भन्दा हुन्छ भनिन् उनले। आऊ कुरा गरौँ भन्दा हुन्छ भनिन् उनले। सँगै खोला तरौँ भन्दा हुन्छ भनिन्।
हुन्न त भन्ने।
अङ्गालोमा कसिएर चुम्दै अङ्ग अङ्ग। दृश्य हेर्नुहोस् है। अङ्गालोमा कसिएर चुम्दै अङ्ग अङ्ग, यो जवानी हरौँ भन्दा हुन्छ भनिन् उनले। जङ्गलभित्र एकान्तमा रुखको छेलो पारी, जङ्गलभित्र एकान्तमा रुखको छेलो पारी, यतै सर्भिस छरौँ भन्दा हुन्छ भनिन् उनले। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो त म के गरौँ। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो त म के गरौँ। अँध्यारोमै राख या त सन्ध्या जगाऊ तिम्रो खुसी। टाढा थिएँ हिजो अस्ति, आज छेउमै बसेको छु।
मौकाको फाइदा उठाउनु।
टाढा थिएँ हिजो अस्ति, आज छेउमै बसेको छु। स्वागतार्थ बिगुल बजाऊ, ध्वजा टँगाऊ तिम्रो खुसी। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा, टाढा हुँदा। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा, छेउमै आए अब सत्य बचाउ डगाउ तिम्रो खुसी। सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। आजको रात ओछ्यानमा सुताउ भगाउ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी।
वाह वाह वाह, ताली चाहिँ सम्झाउनै पर्यो।
शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। सुस्त सुस्त बोल्दा पनि खलबल भयो मध्यरातमा। शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। सुस्त सुस्त बोल्दा पनि खलबल भयो मध्यरातमा। शान्त शून्य चकमन्न सन्नाटालाई बिथोलेर, शान्त शून्य चकमन्न सन्नाटालाई बिथोलेर कोठाभित्र एउटा बेग्लै हलचल भयो मध्यरातमा। शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। जति पिए पनि तिर्खा नमेटिने प्यास जाग्यो।
दृश्य हेर्नुहोस् है, दृश्य
जति पिए हामी रोमान्टिक गजलमै छौँ।
सकाइदिएको त रोमान्टिक त
जति दृश्य आज दृश्यले निकै ठाउँ पाए जस्तो छ। जति पिए पनि तिर्खा नमेटिने प्यास जाग्यो। जति पिए पनि तिर्खा नमेटिने प्यास जाग्यो। दुवैलाई एउटै प्यासको तलतल भयो मध्यरातमा। सुस्त सुस्त बोल्दा पनि हलचल भयो मध्यरातमा। नागबेली चाल थियो मदहोस थियौँ हामी दुवै। नागबेली चाल थियो मदहोस थियौँ हामी दुवै। दुवैको ज्यान पसिनाले खलखल भयो मध्यरातमा। शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। एउटा नसा नउत्रिँदै अर्को प्याला के थपेथ्यौँ। एउटा नसा नउत्रिँदै अर्को प्याला के थपेथ्यौँ। त्यसमाथि झन् के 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 ढलपल भयो मध्यरातमा। शयन कक्ष मिलाउँदा अलमल भयो मध्यरातमा। सुस्त सुस्त बोल्दा पनि खलबल भयो मध्य।
खलबल भयो मध्यरातमा।
हामी अगाडि बढिरहेका छौँ।
यसरी अब हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्दै जाँदा अब हामी कार्यक्रमको अन्त्य अन्त्य अब मसित जम्मा एउटा मात्रै कि दुईटा
तिनटै राख्नु न के बिराछ, हतार छ? आउँदाखेरि हतार नहुनेलाई जाँदा हतार हुँदैन दाइ। हाम्रो जयरामजीलाई हतार हुनसक्छ, अघि चाँडै आउनुभएको थियो, बिहे गर्नु भएको छैन, ठिक छ, नत्र हतार लाग्न थाल्थ्यो।
खोज्ने क्रम। यहाँ एउटा दृश्य, फेरि पनि दृश्यको कुरा आयो।
हजुर खोला तर्ने हो नि, नतरेर हुन्छ?
यो के थियो भनेदेखि यो मेरो गाउँ देउराली कास्की, अनि हाम्रो चलन के थियो भने मेरो बिहा ताका अल्छेल त फुकाइयो त्यो चलन, टिका गरेकै दिन ससुराली पुग्नुपर्ने कि दौडेर ससुराली पुग्नुपर्ने, त्यही अब राति 12 बजी बिहानसम्म।
फर्किनु नपाउनु त्यसले
अनि अब एक त टिका लाउने साहित्य ढिलो हुन्छ, ज्वाइँ पहिलोचोटि पहिलो वर्षको ज्वाइँ, पहिलो वर्षको ससुरालीको टिका, अनि फेरि अब त्यत्रो ठुलो होइन दक्षिणा, अनि फेरि मैले श्रीमतीलाई तारेर फेरि उनलाई तार्न भनेर आएँ, किनकि त्यो पनि एउटा धर्म नै हो भनेर।
दक्षिणा।
र त्यति बेला मैले खोला तारेँ, तर त्यतिकै बिर्सेको थिएँ कि के के भएको थियो। अनि पछि एकचोटि फेरि यो दृश्यले मलाई सम्झायो, यसमा पनि दृश्य छ।
दृश्य छ यहाँ त सधैँ दृश्य धेरै
यस हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
बेग्लै थियो,
हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै।
तार्नुको मजा बेग्लै थियो,
वारीबाट पारीसम्म छोटो बाटो भए पनि, खोला त सानै हुन्छ, वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो।
तार्नुको मजा बेग्लै थियो,
हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
तार्नुको मजा बेग्लै थियो।
भेल थियो, भेल थियो, भेल थियो, भेल थियो, भेल थियो, भेलमा उनले डराएर टेक्नै छाडिन्।
वाह वाह वाह। आजभोलि प्रकट दाईलाई त्यो पुल बनाउनेहरूसँग रिस उठ्छ।
दृश्य हेर्नुहोस् है फेरि।
फेरि दृश्य हेर्नुहोस् यहाँ पनि।
भेल थियो, भेलमा उनले डराएर टेक्नै छाडिन्, मलाई भने त्यस्तै मौका पार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो। कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, कुन्नी कता अब बचाउँछु भन्दा खोला तर्दा, कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो।
बेग्लै थियो,
हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै।
मजा बेग्लै थियो, सार्नुको मजा।
खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई,
त्यो बेला नियत राम्रो भएको भए सिधै सर आउँथ्यो कि।
खोला तरी आइयो किनार, खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
ससुराली जाँदाको কথা हो यो, फेरि पहिलो दिनको कुरा, बिहे रातिको नाइटको बिहे हो यो, फेरि डेको बिहे होइन।
पहिलो पहिलो वर्ष दसैँमा जाँदाको कुरा।
बिहान उठ्ने बित्तिकै मेकअप गरेर हिँड्दाको कुरा। त्यसै यो उमेरसम्म दाइ तन्नेरी हुनुहुन्छ। अब यो गजलको फ्यान तन्नेरी मात्रै होइन, हाम्रो प्रचण्ड कमरेड पनि हुनुहुँदो रहेछ। अब उहाँले यो गजललाई कसरी भन्नुहुन्छ भने, बुद्धनगरबाट पेरिस डाँडातिर सार्नुको मजा बेग्लै थियो, एक ठाउँमा जितेर अर्को ठाउँमा फेरि हार्नुको मजा बेग्लै थियो। मने पहिले सबैलाई जिते पनि अरूले नै रजाइ गरे, मने आफू त खुस्किनु परिगयो।
पहिले सबलाई जिते पनि अरूले नै रजाई गरे, जानी जानी पार्टीलाई तेस्रो पार्नुको मजा बेग्लै थियो। पहिले एमालेलाई फाइदा, अहिले माओवादीलाई फाइदा छ। जता जे जे गर्यो त्यतै झिर्के लगाई हिँड्ने, माने जता जता जे जे गर्यो झिर्के लगाउने, पार्टीबाट डाक्टर वैद्य लगार्नुको मजा बेग्लै थियो। माने साह्रै गाली गर्थे मलाई, कहिले बिरालो कहिले झुसीले। पहिले ओलीले भन्थ्यो नि, काठमाडौँमा बौलाको बिरालो रोल्पा पुगेर खाबो चिथोर्छ भने के गर्न सक्छ। झुसिल किरा पछि पुतली हुन्छ, यो कुरा सत्य हो। तर झुसिल किरा पुतली हुन्छ भन्दैमा झुसिल किरालाई पुतली बन्न सकिँदैन। जुन बेला पुतली हुन्छ त्यही बेला पुतली बनाउनु। प्रचण्डले भन्छन्, मने साह्रै गाली गर्थे मलाई, कहिले बिरालो कहिले झुसीले, केपी ओलीलाई उचालेर पछार्नुको मजा बेग्लै थियो। मने एक ठाउँमा जितेर अर्को ठाउँमा हार्नुको मजा बेग्लै थियो। अब फेरि दाईबाट
धन्यवाद राजा राजेन्द्रजी।
यो पहिलोचोटि दाई गजलको प्यारोडी, नत्र भने यो बेलासम्म गीतको मात्रै हुन्थ्यो, गजलको प्यारोडी पनि ठोकियो।
गीतको मात्रै प्यारोडी हुन्थ्यो। र यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी गजल, रोमान्टिक गजलको अन्त्यमा छौँ। फेरि पनि फेरि फेरि यी गजलका निरन्तरताहरू, यी गजलका क्रमिकताहरू हुने नै छन्। कुनै बेला अवसर पारेर फेरि पनि तपाईँहरूको सामु उपस्थित हुनेछौँ। यसपछि लगत्तै 14 गते फेरि पोखरामा लायन्स क्लब अफ भद्रकालीको आयोजनामा पोखरा उद्योग वाणिज्य सङ्घको हलमा प्रणयपरक गजल हुँदैछ। कोही पोखरा पाल्नुभएको छ भनेदेखि त्यो बेला पनि भेटौँला, नत्र भने फेरि अर्को कार्यक्रममा भेटौँला। जाँदा जाँदै फेरि अन्नालाई समर्पित यस गजल र यस गजल वाचन गर्नुभन्दा अगाडि मैले नाम लिन बिर्सिएका, नामै छुटाउन नहुने कतिपय साथीहरू हुनुहुन्छ, जसलाई मैले यति बेला यो रातमा, यो अर्कै माहौलमा मैले नाम टिपेर ल्याइनँ। सबैप्रति मेरा गजललाई माया गर्ने पनि, माया नगर्ने पनि, गाली गर्नेलाई पनि, माया गर्नेलाई पनि म धन्यवाद दिन चाहन्छु। किनकि जसले गाली गर्दैन नि त्यो मजा पनि आउँदैन कि होइन। त्यस हुँदाखेरि चाहिँ गाली गरौँ या माया गरौँ, सबै श्रोताहरूमा र आयोजकहरू साथीहरूमा
र म थोरै धन्यवाद थप्छु दाई।
हस्।
हाम्रो गौरीशङ्कर धुजु दाई पछाडिबाट तपाईँले हेर्दा अगाडि फर्सी जस्तो ठानिराख्नु भएको छ, कस्तो मुभिङ फर्सी भन्नुहुन्छ नि, त्यो मुभिङ फर्सी होइन, गौरी दाईको टाउको। गौरी दाईको पनि बैंस फर्किया छ, मस्किराख्नु भएको छ दाई पनि राम्रैसँग। क्यामेरा कति हल्लाउनु भएको नि दाई हाँसेको स्वरमा। गौरी दाई महजोडी सँगसँगै उहाँ अगाडि आउनुभयो। अहिले त्यहाँदेखिको उमेरको मान्छे अहिले पनि लक्का जवानै हुनुहुन्छ। दाईको कपालमा कुनै कपाल सेतो छैन। गौरी दाईलाई पनि विशेष आभार। र यहाँ उपस्थित रहनुभएको आज जति पत्रकार मित्रहरू, हामी सिँगै पत्रकारिता नै आयोजक नै रेडियो अडियो आफैमा पत्रकारितासँग जोडिन्छ। यो रेडियो कर्म सञ्चारकर्ममा हामी छौँ। यहाँहरू सबैलाई विशेष आभार र जो जो आउनु भएको छ आउनुहुनेलाई झन् धेरै आभार। र प्रकट दाई फाइनल हान्न आँट्दै हुनुहुन्छ। ओके दाई, गोल हान्नु।
र सबैलाई तिमीसँग बिताएका हर रात मैले सम्झेको छु, तिमीसँग बिताएका हर रात मैले सम्झेको छु, जे जे भए एकान्तमा हर बात मैले सम्झेको छु। तिमीसँग
जनता जान्न चाहन्छन् के अन्ना पनि सम्झिन्छन् त यो?
तिमीसँग बिताएका हर रात मैले सम्झेको छु। सुस्त सुस्त बतास सुस्त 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 सरसराहट, सुस्त सुस्त बतास सुस्त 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 सरसराहट, तप्प तप्प शीत खस्ने हर पात मैले सम्झेको छु, तिमीसँग बिताएका हर रात मैले सम्झेको छु। मधोस मधोस थियो तिमी, राप थियो मेरो मनमा,
वाह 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 वाह
मधोस मधोस थियो तिमी, राप थियो मेरो मनमा, अङ्गालोमा कसिएका हर हात मैले सम्झेको छु, जे जे भए एकान्तमा हर बात मैले सम्झेको छु। चुमी बस्थ्यौँ यी हत्केला यी औँला र यी परेला, चुमी बस्थ्यौँ यी हत्केला यी औँला र यी परेला, बिर्से छैन रङ्गिन रङ्गिन हर साथ मैले सम्झेको छु। को बिर्सिन्छ यति मिठो नउत्रिने नसा पिउँदा, को बिर्सिन्छ यति मिठो नउत्रिने नसा पिउँदा, प्याला भर्दै पिलाएको हर मात मैले सम्झेको छु।
वाह वाह वाह।
आजका गजलहरू यति नै रहे।
अब हामी दाइ वान्स मोर भन्ने तप्प तप्प एकचोटि फेरि दुईटा दाइ, दुईटामा सहमति हुन सक्छ कि सक्दैन? खै त केटो, खै त अघि बुढा बुढा भन्ने दाइ एक कि दुई हान्ने दाइ?
म उठेर भनौँ,
उठेरै भन्ने अरे नि त दाइ। ठिक छ, उठेरै पनि भनौँ दाइ। र यहाँहरू बसेरै सुन्नुहुनेछ, दाइ उठेर सुनाउनुहुनेछ।
यो माइक्रोफोन।
दाइ उठ्न गाह्रो त छैन नि, पानी हो। हामी मण्डलालाई पनि विशेष आभार प्रकट गर्छौँ र मण्डलाको इन्टायर टिम, कहिलेकाहीँ दिमागमा यस्तो लोड सेडिङ हुन्छ नि, राजन खतिवडा दाईको नाम बिर्सिरहेँ मैले, राजन दाईलाई पनि विशेष आभार। कहाँको पाप लाग्छ, केपी ओलीको सरकार ढाकेला पाप लाग्छ भन्थे, लागेन, पाप भन्ने चिज लाग्दो रहेनछ हत्तपत्त। विशेष आभार प्रकट गर्दै हामी प्रकट दाईबाटै अगाडि अब चाहिँ उभिएको गजल, उभिएकै हो दाई के आउट।
धन्यवाद दिपेन्द्रजी, शिखाजी, अमितजी, राजा राजेन्द्रजी, सबैलाई धन्यवाद। र सबैलाई धन्यवाद दिँदै म दुईटा गजल वाचन गर्छु। पहिला तप्प तप्प, त्यसपछि बल्ल खोला तार्नेको, र त्यो खोला तार्नेको तारिसकेपछि हामी पनि तार्नेछौँ, त्यसपछि औपचारिक रहने छैन। तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहा एर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहा एर के निस्कियो। भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो। पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्छ कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियौ। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो।
सुकाएर के निस्कियो तप्प तप्प जलबिन्दु सुकाएर के निस्कियो स्निग्ध कोमल कञ्चन
त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, त्यही गाँठोमा गाँठो पार प्रकटलाई ओरुपसी, जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियौ, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो।
निस्कियो सुकाएर के निस्कियो स्निग्ध
अब अर्को, हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो, हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
तार्नुको मजा उनलाई खोला तार्नुको मजा बेग्लै थियो,
हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि, वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै।
तार्नुको मजा बेग्लै थियो,
भेल थियो भेल थियो भेल थियो भेल थियो भेल थियो, भेलमा उनले डराएर टेक्नै छाडिन्। भेल थियो भेलमा उनले डराएर टेक्नै छाडिन्। मलाई भने त्यस्तै मौका पार्नुको मजा बेग्लै थियो।
बेग्लै थियो,
हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो।
तार्नुको मजा
कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो।
तार्नुको मजा बेग्लै थियो।
हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो। खोला तरी वाइ आइयो किनार भिजिन उनी निथ्रुक्क भई। खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, लुगा निचो रेर पानी झार्नुको मजा बेग्लै थियो।
पानी झार्नुको मजा बेग्लै थियो।
हातमा समय उनलाई खोला तार्नुको मजा बेग्लै थियो, सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
मण्डलामा उनै प्रकट रोमान्टिक गजलको एक साँझ साउन 3 गते सोमबार, यो सोमबारको शिवसँग जोडिएर र हाम्रो पूर्वीय दर्शन अनुसारको प्रणयको यो महिनालाई हामीले सेलिब्रेट गरेका छौँ। प्रकट पङ्गेनी शिवको लागि एकचोटि जोरदार ताली यहाँहरूको तर्फबाट जाओस्। हामी अन्त्यमा बोनसको ताली प्रकट दाईको लागि जारी गर्छौँ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।